नमस्कार, म जानुकारिया। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। भाषा हराए बोली हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, जाति हराए समुदायको अस्तित्व नै नामेट हुन्छ। हो, यही सत्य बुझेका तेह्रथुमका लिम्बू समुदायका नागरिकहरूले अहिले आफ्नो भाषा तथा लिपिको संरक्षणमा समर्पित भएका छन्। नेपाली भाषाको प्रभावले लिम्बू भाषा ओझेलमा पर्दै गएको महसुस गरेर उनीहरू भाषा सिक्दै लिपिको संरक्षणमा दत्तचित्त बनेका छन्। लिम्बू समुदायको बाहुल्यता रहेको तेह्रथुममा किराँतहरूको श्रीजङ्गा लिपिको स्वर वर्ण, व्यञ्जन वर्ण, व्याकरण, शब्दार्थ, गणितीय संख्या लगायतको विषयमा लिम्बू भाषा भाषीका स्थानीयलाई प्रशिक्षण दिइएको छ, जसलाई प्रशिक्षणमा सहभागीहरूले आफ्नै भाषाप्रतिको माया र सम्मानको अवसरको रूपमा लिएका छन्। एक रिपोर्ट।
मातृभाषालाई प्राथमिकता दिने उद्देश्यका साथ तेह्रथुमका लिम्बू समुदायहरू आफ्नो मातृभाषा तथा लिपि सिक्न थालेका छन्। घरमा बोलिने भाषा पहिलो भाषा भए पनि नेपाली भाषाको प्रभावका कारण आफ्नो भाषा र लिपि हराउँदै गएको भन्दै उनीहरूले श्रीजङ्गा लिपि सिक्न थालेका हुन्। प्राचीन सभ्यतादेखि नै अस्तित्वमा रहेको भनिएको लिम्बूहरूको किराँत श्रीजङ्गा लिपि वास्तवमै हराउँदै गइरहेको छ। देशमा विभिन्न राजनैतिक परिवर्तन आए पनि लिम्बूको भाषा र लिपिलाई राज्यले संरक्षण नगरेको भन्दै लिम्बूहरूको जातीय संस्था किराँत याकथुङ चुम्लुङले लिम्बू भाषा प्रशिक्षण एवं अध्ययनको सुरुवात गरेको हो। चुम्लुङले आयोजना गरेको कार्यक्रममा किराँत श्रीजङ्गा लिपिको स्वर वर्ण, व्यञ्जन वर्ण, व्याकरण, शब्दार्थ, गणितीय संख्या लगायतका विषयवस्तुमा प्रशिक्षण दिइएको छ।
लिम्बुवान क्षेत्रका लिम्बूहरूको लिपि भाषा संरक्षण र विकासको लागि किराँत याकथुङ चुम्लुङले ठुलो प्रयत्न गर्दैछ र गरिरहेको छ र पनि अपेक्षा गरे अनुसार लिम्बू भाषाको लिपिको विकास गर्न सकेन, किनभने यो एउटा आफ्नो जातिले मात्रै गरेर कुनै पनि जातिको लिपि विकास गर्न गाह्रो पर्दो रहेछ। त्यसकारण यस सवालमा राज्य आफै स्वयं श्रीजङ्गा लिपिको विकासको लागि र लिम्बूहरूको भाषा संस्कृतिको विकासको लागि राज्यले स्वयं गुरु योजना बनाएर अघि बढ्न सके लिम्बू श्रीजङ्गा लिपिको उत्थान विकास गर्न सम्भव हुन्छ।
स्थानीय सरकार सञ्चालन ऐनमा मातृभाषाबाट शिक्षा दिन र लिनका लागि सोही अनुसारको शैक्षिक संस्था खोल्न पाउने अधिकार उल्लेख भए पनि हालसम्म कार्यान्वयन भएको छैन। आफ्नो अस्तित्व र जातीय पहिचान समेत झल्किने आफ्नै श्रीजङ्गा लिपि सिक्नबाट वञ्चित रहेको सहभागीहरू यो सिकाइले उत्साहित भएका छन्।
सुन्नमा त लिम्बू भाषा छ भन्थ्यो, तर सुन्नमा मात्रै आएको थियो। तर आज चाहिँ हिजो र आजमा दुई दिन चाहिँ प्रत्यक्ष रहेछ भन्ने चाहिँ विश्वास गरियो। लिम्बू अक्षर लिपि भाषा रहेछ।
पहिले अब इङ्ग्लिस हिन्दीहरू सिक्नु पढ्नु पाइन्थ्यो। अब आफ्नो भाषा त बोलिन्थ्यो, बोल्नु त अब लिपि लेखिन्छ, लेख शब्द के अरे लिपि पनि लेख्ने हुन्छ। अब लेख्नुपर्छ भन्ने थाहा थिएन। अब हिजो र आजमा लिपि पनि सिकियो।
आफूले त्यत्रो ब्याचलर पढे पनि आफ्नो भाषाको बारेमा केही ज्ञान थिएन। अहिले आएर चाहिँ अब शब्द मतलब कुनै नेपाली अक्षरहरू मतलब स्वर वर्ण या व्यञ्जन वर्णहरू चिन्यो, आफ्नो नाम लिम्बूमा लेख्न जान्यो अनि आफ्नो भाषा के हो संस्कृति थाहा भयो है।
नेपाल देश बहुल जाति, बहुभाषी तथा बहुसांस्कृतिक सम्पदाले सम्पन्न मुलुक भएकाले हरेक जात जातिको भाषा लिपि संरक्षणका लागि राज्यले ध्यान दिनु जरुरी रहेको उल्लेख गर्दै म्याङलुङ नगरपालिका 1 नम्बर ओडाले आफ्नो वार्षिक कार्यक्रममा श्रीजङ्गा लिपि संरक्षण कार्यक्रम अघि सारेको छ। स्थानीय सरकार जनताको सरकार भएकाले विभिन्न जात जातिको भाषा, लिपि र संस्कार संस्कृति बचाउनु उसको कर्तव्य रहेको ओडा अध्यक्ष इन्द्र तुम्बा हाङफेको भनाइ छ।
जातिको भाषा संस्कार संस्कृति लिपिलाई चाहिँ के अरे जगेर्ना गर्ने चाहिँ यो स्थानीय सरकारको चाहिँ परम कर्तव्य पनि हो र यो हाम्रो सम्पत्ति पनि हो, गहना पनि हो र अहिलेको आवश्यकता पनि हो भन्ने मैले महसुस गरेको छु।
यता लिम्बू भाषा प्रशिक्षणमा सहभागीहरूले आफ्नो भाषाको बारेमा गहिरो ज्ञान पाउँदा भाषाप्रति मोह र सम्मान अझै बढेर गएको बताएका छन्।
यो भाषा, आफ्नो भाषा सिजङ्गा लिपि चाहिँ सिक्नै पर्ने रहेछ। आफ्नो भाषा सिक्दा धेरै खुसी लाग्यो मलाई, धेरै राम्रो लाग्यो। आफ्नो आत्मबल बढ्दो रहेछ आफ्नो भाषा आफैले सिक्न पाउँदा।
एकदम राम्रो, आफ्नो भाषा सिकिराख्दा राम्रो हुन्छ जस्तो लाग्यो, जस्तो पनि लाग्यो।
मलाई चाहिँ धेरै राम्रो लागेको छ होइन। पहिले चाहिँ मलाई आफ्नो भाषा पनि आउँदैन थियो, त्यो सिकेपछि चाहिँ अलिअलि आउने भयो अब।
यो चाहिँ हाम्रो अब लिम्बू समुदायले सिक्नै पर्ने रहेछ होइन। सिकेर चाहिँ हामीले सिक्यौँ भने पछि नानीहरूलाई पनि यसो सिकाइन्छ, यसो पढाउन जानिन्छ।
लिम्बू जातिको बाहुल्यता रहेको तेह्रथुममा लिम्बू जातिको मात्र 42% जनसङ्ख्या छ। किराँत सभ्यता अन्तर्गत आफ्नै भाषा, लिपि, संस्कार, संस्कृति रहेको लिम्बू जाति पूर्वको तेह्रथुम लगायत पाँचथर, ताप्लेजुङ, सङ्खुवा सभा, धनकुटा र इलाममा सघन बसोबास गर्दै आएका छन्।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। मौरीको मह औषधीय महत्वले भरिपूर्ण एवं गुणकारी वस्तु हो। नेपाल मौरीको महका लागि विश्वमा नै चिनिएको स्थान पनि हो। अहिले नेपालको धेरै जिल्लामा व्यावसायिक रूपमा मौरी पालन गरिँदै आएको छ। नेपालमा उत्पादित मौरीको महले विदेशमा समेत राम्रो बजार समेट्दै गर्दा किसानहरू मौरी पालनतर्फ थप आकर्षित बनेका छन्। वार्षिक 22 मेट्रिक टन मह उत्पादन गर्दै आएको इलामका किसानहरू मौरी पालनतर्फ थप आकर्षित भएका छन्। स्थानीय तहले पनि मौरी पालक किसानका लागि प्रोत्साहनका थप कार्यक्रम अघि सारेपछि इलामको पूर्ववर्ती रोङ गाउँपालिकाका किसानहरूले मौरीका घारहरू धमाधम थप्न थालेका छन्। एक रिपोर्ट।
परम्परागत रूपमा मौरी पालन हुँदै आएको इलामको रोङ गाउँपालिकाका कृषक व्यवसायीकरणतर्फ उन्मुख हुँदैछन्। घरमै आधुनिक घारमा मौरी पालेर राम्रो आम्दानी हुन थालेपछि कृषक मौरी पालनतर्फ आकर्षित भएको इलामको रोङ, इलाम, माइजोगमाई, सूर्योदयमा तल्लो भागमा मौरी पालन हुने गरेको छ। रोङका मौरी पालक कृषक मदन विमलीले मौरीबाट उत्पादन भएको महको बजारमा समस्या नभएको बताउँदै अहिलेसम्म आफूले 12 गोलाबाट उत्पादन भएको मह मेसिनबाट निकाल्ने बित्तिकै बिक्री हुने गरेको बताउनुभयो। उहाँका अनुसार मौरी पालन गर्न थालेपछि धेरै लगानी भने गर्नु नपर्ने, तर यसको स्याहार सम्भारमा भने भर मगदुर समय खर्चनु पर्दछ।
आम्दानी बेसी लिनको लागि यसलाई गाईबस्तुलाई जस्तो अरू खेतीबारीलाई जस्तो लगानी चाहिँ गर्नु पर्दैन, तर स्याहार सम्हार र बहुत अत्यन्त नजिकबाट निहालेर हेर्नुपर्ने अवस्था हुन्छ। यसलाई स्याहार सम्हार राम्रो पुग्यो भने योभन्दा आगामी साल अरू उत्पादन बेसी लिन सकिन्छ। यसलाई सरसफाइमा ध्यान दिनु पर्यो, सिजनमा कुइन उत्पादन गर्छ त्यसमा ध्यान दिनु पर्यो। हरेक कुराहरू यसको म पनि पूर्ण ज्ञान त प्राप्त गरिसकेको छुइनँ, र पनि मैले बुझेसम्म यो एउटा ढोकाबाट छिरेर एउटा कोठामा पुगेपछि त्यहाँबाट अर्को ढोका निस्किने सिस्टम यसको हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि यसलाई सबैभन्दा धेर चाहिँ खानेकुरा र अभावग्रस्त अवस्थामा खानेकुरा र यसलाई सरसफाइमा ध्यान दिनुपर्छ।
इलामकै रोङमा रहेको कुमार बी किपिङका सञ्चालिका लक्ष्मी तामाङका अनुसार मौरीजन्य सामग्रीको कारखाना नै खोलेर काम गर्न सुरु गरेर पेसाको रूपमा सञ्चालन गरिरहेको र यसबाट राम्रै फाइदा पनि भइरहेको छ।
यो गोदावरी मौरी विकास शाखा गोदावरीबाट तालिम लिएर चाहिँ सुरु गर्नुभएको होइन। सुरु गरेर अन्त सुरु गरेर त्यहाँदेखि निरन्तरता दिएर नै अहिलेसम्म आउनुभएको छ। अहिले आएर चाहिँ हामीले चाहिँ यसो मौरी सम्बन्धी मौरीजन्य सामग्रीको चाहिँ एउटा उद्योगै खोलेको छ होइन, उद्योग खोलेको छ। अब मौरी चाहिँ यो चाहिँ खास लोकल मौरी भएको कारणले मह त अब यसलाई सिजन अनुसार मात्रै हुन्छ होइन। यसलाई कार्तिक मङ्सिर पुसको 15 सम्म काटिन्छ र चैत वैशाख जेठसम्म काटिन्छ, यसको पनि सिजन छ होइन। अनि जे होस् हामीले यसलाई चाहिँ एउटा पेसाकै रूपमा लिएर सञ्चालन गरिराखेका छौँ।
इलामको रोङ गाउँपालिकाले कृषि विकास शाखाबाट कार्यक्रम कार्यान्वयन हुने गरी गाउँपालिकाले मौरी विकास शाखा स्थापना गरी व्यावसायिक मौरी पालनको काम सुरु भएको छ। स्थानीय तहमा मौरी संरक्षण र प्रवर्धन सुरु गरेको रोङ गाउँपालिकाले 5 वर्षमा 500 किसानलाई व्यावसायिक मौरी पालक बनाउने योजना रहेको गाउँपालिकाका अध्यक्ष शमशेर राईले बताउनुभयो। मौरी लघु उद्यम कार्यक्रम मार्फत चालु आर्थिक वर्षमा 60 जनाले तालिम पाउनेछन्। तालिम पश्चात 30 जना किसानलाई मौरीका घार र आवश्यक सामग्री अनुदानमा सहयोग गर्ने कार्यक्रम रहेको छ। 5वटासम्म घार भएका किसानलाई सुरुमा 50% र अनुगमनका क्रममा प्रगति देखिएमा 75देखि 100% सम्म अनुदान दिने योजना गाउँपालिकाको छ। सरकारी तथ्याङ्क अनुसार इलामका 1600 कृषक मौरी पालनमा संलग्न छन्। त्यसमध्ये रोङ गाउँपालिकाको जिरमलेमा मात्र 500 किसानले मौरी पालन गर्दै आएका छन्। इलाममा वार्षिक 22 मेट्रिक टन मह उत्पादन हुँदै आएको छ।
बुढासुब्बा गोल्ड कप अब यो धरानसँग मात्र गाँसिएको फुटबलको प्रतिष्ठा रहेन। यसको सर्वव्यापकताले धरानलाई नागेर मुलुकभर फिजिँदै अन्तर्राष्ट्रिय आयाम पनि थपेको छ। 21औं संस्करणको संघारमा आइपुग्दा बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताले आफ्नो महत्वलाई थप चुल्याएको छ। निरन्तरताको 21औं चरणको यात्रामा पाहिला राख्नु नेपालको फुटबलमा चान्चुने उपलब्धि भने होइन पनि। फुटबलसँग रगतको नाता राख्ने धरानका जुझारू फुटबल प्रेमीहरूको अथक मेहनतको प्रमाण पनि हो। राष्ट्रिय फुटबल टोलीका भरपर्दा खेलाडी उत्पादन गर्दै आएको धरानले यही फुटबल प्रतियोगिता मार्फत मुलुकको फुटबल संकटमा पर्दा पनि प्राण भर्ने काम गर्दै आएको छ। एक रिपोर्ट।
मिनी ब्राजिलको उपमा पाएको धरान फुटबलमय भएको छ। प्रदेश नम्बर 1 को चर्चित एवं प्रतिष्ठित गोल्ड कपको बुढा सुब्बाको 21औं संस्करण सुरु हुन लाग्दा धरान फुटबलमय बनेको हो। जस्तो सुकै परिस्थितिमा समेत निरन्तर हुँदै आएको गोल्ड कपमा पछिल्लो समय भने नाफामुखी समेत हुँदै आएको छ। राज्य पक्षबाट खासै सहयोग नपाए पनि धरानवासी तथा विदेशमा रहेका धरानेहरूको सहयोगमा निरन्तर हुँदै आएको बुढा सुब्बा राष्ट्रिय खेलाडी उत्पादनका लागि उर्वर प्रतियोगिताको रूपमा समेत हेरिएको छ। नेपाली फुटबलमा सङ्कट आएको अवस्थामा समेत निरन्तरता पाएको बुढा सुब्बा गोल्ड कपको 21औं संस्करण भने माघ 26 गतेदेखि फागुन 4 गतेसम्म धरान रङ्गशालामा हुने भएको छ। फुटबलका खेलाडी उत्पादनको उर्वर भूमिको रूपमा समेत हेरिएको धरानमा राज्य पक्षबाट भने अहिलेसम्म पनि सौतेनी व्यवहार कायम रहँदा धराने खेलकुदले व्यावसायिकता भने पाउन सकेको छैन। धरानको खेलकुदमा जति विकास भएको छ स्थानीय स्तरकै सक्रियताबाट भएको छ। मिनी ब्राजिलको रूपमा परिचित धरान जसले राष्ट्रिय खेलाडी उत्पादनसँगै नेपालमा फुटबल सङ्कटमा हुँदा समेत फुटबल खेललाई जोगाएको भए पनि राज्यले भने बजेट विनियोजन नगरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाका मानार्थ उपाध्यक्ष समेत रहेका धरान फुटबल क्लबका अध्यक्ष किशोर राईको गुनासो छ।
धरान जसले चाहिँ तपाईँको चाहिँ मिनी ब्राजिलको चाहिँ उपनाम पाएको छ, धरानले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने एउटा चाहिँ उर्वभूमिको नामले परिचित छ र चाहिँ यस्तो गोल्ड कप गर्छ कि जुनै पनि समयमा चाहिँ सबैलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा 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 प्रतिष्ठा मात्र होइन, एउटा चाहिँ नयाँ आयाम दिन सक्ने, नयाँ कुराहरू दिन सक्ने त्यस्तो एउटा चाहिँ र चाहिँ निरन्तर यो चाहिँ प्रतियोगिताको चाहिँ स्तरलाई पनि तपाईँको चाहिँ अभिवृद्धि गर्दै जान सक्ने यस्तो चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न फुटबलको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ माहौल भएको ठाउँलाई पनि जुन बजेट विनियोजन हुन सकेन।
अध्यक्ष राईले राज्य पक्षबाट पर्याप्त सहयोग नपाए पनि आफूहरूले भने गोल्ड कपलाई निरन्तरता दिने बताउनुभयो। 2055 सालदेखि निरन्तर हुँदै आएको गोल्ड कपको 21औं संस्करणमा 2 अन्तर्राष्ट्रिय, 3 मोफसलका क्लब र 3 ए डिभिजन क्लबहरूको सहभागिता रहने धरान फुटबल क्लबले जनाएको छ। बुढासुबा गोल्ड कप नाफामुखी बनाएर धरानको फुटबल खेल क्षेत्रमा व्यापक परिवर्तन ल्याउने क्लबको योजना छ। प्राय हरेक संस्करणमा घाटा गएको गोल्ड कप यो पटक भने फाइदामा जाने आयोजक धरान फुटबल क्लबका अध्यक्ष राईको विश्वास छ। उहाँले यो संस्करणमा 20 लाख मुनाफा गर्ने लक्ष्य क्लबको रहेको जानकारी दिनुभयो। साथै उहाँले 21औं संस्करण व्यवस्थितसँगै भव्य रूपमा सम्पन्न गर्ने सम्पूर्ण तयारी पूरा भएको पनि बताउनुभयो।
हाम्रा चाहिँ खेल मैदान र चाहिँ यो यहाँका चाहिँ उद्घाटन तथा समापन कार्यक्रमलाई सम्पूर्ण तयारीहरू हामीले गरिसकेका छौँ।
प्रमुख अतिथिहरू हामीले उद्घाटनका लागि र समापनका लागि पनि हामीले गरिसकेका छौँ।
21औं संस्करणसम्म आइपुग्दा पुरस्कार राशिमा समेत वृद्धि गरिएको क्लबका कोषाध्यक्ष घनश्याम बुढाथोकीले बताउनुभयो। उहाँले 21औं संस्करणको विजेताले नगद 8 लाख र उपविजेताले 4 लाख पाउने जानकारी दिनुभयो। गत संस्करणमा 7 लाख मुनाफा भएको गोल्ड कपमा यो संस्करणमा 20 लाख मुनाफा हुने उहाँको दावी छ।
गत सालको हामीले 20औँ नै करिबन 7 लाख जति नाफा गरेको थियौँ। यसपालि हामीले कम्तीमा पनि 20 लाख जति नाफा गर्ने लक्ष्य राखेको छौँ।
के छ आधार सकिन्छ?
अहिलेको स्थिति हेर्दा चाहिँ अहिले हामीलाई जुन आश्वासन प्राप्त भएको छ सहयोगी स्पोन्सरहरूले, त्यो प्राप्त भयो भने करिबन हामी 20 लाख जति नाफा गर्छौँ।
अघिल्लो संस्करणमा विजेता टिमले 6 लाख र उपविजेता टिमले 3 लाख पाएका थिए। प्रतियोगिताको व्यक्तिगत पुरस्कार राशिमा समेत वृद्धि गरिएको छ। व्यक्तिगत तर्फका उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, स्ट्राइकर र प्रशिक्षकलाई जनही 20-20 हजारबाट बढाएर 25-25 हजार पुर्याइएको छ। सर्वाधिक गोलकर्ताले भने नगद 35,000 पाउनेछन्। प्रतियोगिताका उत्कृष्ट खेलाडीले भने डियो स्कुटर पाउनेछन् भने दर्शकहरूलाई समेत गोला प्रथाद्वारा एउटा बाइक दिइनेछ। नेपाल तथा अन्तर्राष्ट्रिय टिमहरू आएर 21 वर्षदेखि निरन्तर आयोजना गरिएको यो नेपालमै पहिलो गोल्ड कप भएको क्लबका महासचिव प्रताप तामाङ बताउनुहुन्छ। अन्तर्राष्ट्रिय स्तरमा समेत फ्रेन्चाइजको रूपमा बुढा सुब्बा गोल्ड कप हुँदै आएको र बुढा सुब्बा गोल्ड कप बेलायत तथा हङकङमा समेत हुँदै आएको जानकारी दिनुभयो।
इतिहास नै तपाईँ लगभग 21 वर्ष भयो होइन। त्यसले नै प्राय गरी अब देखाइहाल्छ बुढासुब्बा गोल्ड कपको महत्त्व के गर्यो भन्ने कुरा। पहिलो कुरा त तपाईँको नेपालमै मफसलमा नै तपाईँको यो निरन्तर रूपमा यसरी यो टाइपको राम्रो राम्रो टिमहरू आएर 21 वर्षसम्म निरन्तर हुनु भनेको यो एउटा नेपालमै इतिहास हो। यो कुनै पनि नेपालमा कुनै पनि प्रतियोगिता अहिलेसम्म त्यसरी तपाईँको निरन्तर भएको छैन। अर्को कुरा यसको तपाईँको फ्रेन्चाइजको रूपमा तपाईँको 8 वर्षदेखि तपाईँको हाम्रो धरान समाज युकेले युकेमा पनि यो कार्यक्रम गरिरहेछ। त्यस्तै हङकङमा त लगभग 14-15 वर्षदेखि गरिरहेछ। भनेपछि यसले चाहिँ अब यो प्रतियोगिता चाहिँ धरानमा हुने यस प्रतियोगिता चाहिँ यसरी विदेशमा हुनु भनेको अन्ततः धरानलाई नै एउटा यो धरान चाहिँ एउटा खेलकुदको सहर, फुटबल खेल विश्वको प्रख्यात खेल फुटबल चाहिँ यसरी भइरहेछ भन्ने कुरा यसले अन्ततः नाम आउने धरानकै हो। दोस्रो कुरो यस अन्तर्राष्ट्रिय प्रतियोगितामा तपाईँको जति पनि धरानका युवा खेलाडी छन्, आफ्नो भर्खर भर्खर तपाईँको उदाउँदो खेलाडी छन्, नयाँ प्रतिभाहरू छन्, उनीहरू चाहिँ यो एउटा प्लेटफर्म जस्तो हो। किनभने यहाँनिर राम्रो राम्रो क्लबहरू आएको हुन्छ, उनीहरूको त्यो प्रतिभा देखेर क्लबहरूले उहाँलाई पछि आफ्नो टिमको लागि पनि तान्न सक्छ। यही हिसाबले गर्दाखेरि यसको बुढासुब्बा चाहिँ लगभग एउटा नेपालमा नै भन्ने हो भने यो एउटा प्रतिष्ठित प्रतियोगिता हो र यसको नेपालमा फुटबल खेलको क्षेत्रमा यसको योगदान बस्न भने धेरै ठुलो छ।
महासचिव तामाङले बुढा सुब्बाले 21औं संस्करणसम्म आइपुग्दा धेरै राष्ट्रिय खेलाडी उत्पादन गरेको मात्र नभई नेपाली फुटबलको साख समेत जोगाएको दावी गर्नुभयो। उहाँले गोल्ड कपको साख गिर्न नदिन यो पटक समेत भारत चर्चित क्लबको रूपमा रहेको Dalhousie Athletic Kolkata Dolphins Cameroon गरी दुई अन्तर्राष्ट्रिय तथा ए डिभिजन लिग विजेता मनाङ मर्स्याङ्दी तथा उपविजेता सङ्कटा क्लबको सहभागिता रहने जानकारी दिनुभयो। 21औं संस्करणका आयोजक सहित मेची नेत्रालय केएफटीसी सहारा क्लब पोखराले प्रतिस्पर्धा गर्नेछन्। रेडबुल मुख्य आयोजक रहेको प्रतियोगिताको मुख्य सहायक प्रायोजक भने काब्रा ग्रुप रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा लिग उपविजेता सङ्कटा र मेची नेत्रालय केएफटीसी आमन्ने सामन्ने हुनेछन्।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि प्रदेश 1 ब्युरोका सन्तोष काफ्ले, तेह्रथुम स्थित टिभी जर्नलिस्ट भगीश्वर लिम्बू र इलाम स्थित टिभी जर्नलिस्ट विनय तिम्सिनालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।